दुर्गम गाउँको सुबदार वडा अध्यक्षसँग हामी आज कुराकानी गर्दैछौँ। यो घरहरू चाहिँ किन यस्तो सुनसान भयो?
यो घरहरू अब कोही पनि छैन, सबै अब काठमाडौँ युकेतिर बस्ने भयो के अरे। पैसावाला मान्छेहरू सबै बाहिर बाहिर गयो। अब यो ठाउँ कसले बनाउने? मेरो तिनवटा एम मैले के राख्यो भन्दाखेरि, एउटा त पहिले कुरो यहाँसम्म मैले बाटो ल्याउँछु, एउटा मैले बाटो ल्याएरै छोड्यो। यो मोटर बाटो म पेन्सन आएपछि
हजुर।
नै म आफैले नै खनेको हो। अब ऊ बेलामा सानो थोरै बजेट थियो। म इन्डिया आर्मीको सुबेदार हो, तर चाहिँ मलाई के लाग्यो भने म पहिले नै छोड्नु लागेको हो, तर पछि सबै दाजुभाइहरू अब गाउँ छोडेपछि अब हिजो चाहिँ बाउ बाजेको थलो किलो चाहिँ खाली भयो।
हजुर। कस्तो लाग्छ त तपाईँलाई पहिला पल्टनमा जागिर गर्दा र यहाँनिर चाहिँ सेवा गर्दाखेरि?
पहिले कतै चाहिँ हल्ला गाल भन्दा यो ठाउँमा चाहिँ यति आनन्द शान्त होइन, यस्तो चाहिँ हरियो वनस्पतहरू कति राम्रो छ नि त।
हजुर। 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 हजुर।
अब जस्तो उता खेत रोपेको छ होइन, कति राम्रो देखिरहेको छ।
हजुर।
यो जङ्गल हेर्नुहोस् कति हरियाली छ, चाहिँ बस्नु पुरा।
हजुर। तलब भत्ता नि लिनुभएको छैन?
ल्याए छैन मैले,
पेन्सनले नै चलाइरहनु भएको छ।
मेरो पेन्सन छ,
अनि घाटा परेन त्यसरी त आफ्नो पेन्सन?
मलाई घाटा पर्दैन, म जनताको सेवा गर्न आएको हो। यो यहाँनिर अलि अलि होस्तो भएर यसलाई यहाँनिर राखेको
हजुर। ए, यो एन्टिना हो? यो के इन्टरनेट हो?
इन्टरनेट हो।
तपाईँ वडा वडामा यही बाइकमा हिँड्नुहुन्छ?
अलिकति बुझ्ने जान्ने मान्छेहरू सबै बाहिर बाहिर गएपछि यो ठाउँ कसले बनाउने? यसले गर्दाखेरि म चाहिँ यो ठाउँलाई नै केही नै गर्छु भनेर नि म चाहिँ यहीँ बसेको हो।
पढाइ राम्रो हुन्छ त? सरकारीमा त पढाइ राम्रो हुँदैन भन्छन् नि।
पढाइ राम्रै हुन्छ, त्यो त चाहिँ आफूसँगको कुरा हो। अभिभावक पनि अलिकति सचेत हुनुपर्छ। जस्तो म दिनमा एकपालि आएकै हुन्छ, टिचरहरूलाई चाहिँ के गरिरहेछ, कसरी पढाएको छ भन्ने म हर कक्षा कोठामा नै पस्छु। तपाईँको एउटा चाहिँ काम गरेर कर्मी जेला गरेर काम गरेर खानेको छोराले डिस्टेसन ल्याएको यही स्कुलबाट हो, यहीँबाट डिस्टेसन ल्यायो।
यहीँबाट कतिजनाले ल्याए?
तपाईँको एउटाले डिस्टेसन ल्यायो, त्यो बेला 45 जनाले दिएको, एउटाले डिस्टेसन ल्यायो, 38 जनाले फर्स्ट डिभिजन ल्यायो। सिरान्चोकीको पहिले यहाँ भैँसीको छाप्रो जस्तो थियो म आउने बेलामा, म रिटायर भएर आउने बेलामा भैँसीको छाप्रो जस्तो देखियो। मलाई चाहिँ साह्रै चित्त बुझिएन।
हजुर। हजुर।
यसले गर्दाखेरि मैले पेन्सन आउने बित्तिकै मेरो तिनवटा एम थियो।
हजुर।
इन्टरनेट यहाँनिर राखेको छु।
ए, यो प्रिन्टरहरू, यो फोटोकपीले सबले काम गर्छ त?
गर्छ, यसले काम गर्छ।
यो के के हो यो खास?
यो फोटोकपी हो, यो चाहिँ बस्ने प्रिन्टर हो।
दुर्गम गाउँको सुबदार वडा अध्यक्षसँग हामी आज कुराकानी गर्दैछौँ। उहाँ चाहिँ सिरान्चो 1 को चाहिँ वडा अध्यक्ष हुनुहुन्छ र विशेष गरी पहिले चाहिँ केराबारी 2 भनेर चाहिँ भनिन्थ्यो, केराबारी 2 र 1 भनिन्थ्यो, अहिले चाहिँ सिरान्चो 1 भनेर भनिन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। एउटा बस्तीहरू चाहिँ अहिले धेरै बस्तीहरू मानिसहरू चाहिँ गाउँ छोडेर जाने क्रम बढिरहँदा उहाँ चाहिँ एउटा गाउँमा चाहिँ केही गर्छु, समाजसेवा गर्छु भनेर चाहिँ लागि पर्नु भएको छ। उहाँ हुनुहुन्छ सिरान्चो 1 का वडा अध्यक्ष सुकमान गुरुङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यो घरहरू चाहिँ किन यस्तो सुनसान भयो?
यो घरहरू अब कोही पनि छैन, सबै अब काठमाडौँ युकेतिर बस्ने भयो के अरे।
हजुर।
यसले गर्दाखेरि
ए, कति घर छ यहाँनिर चाहिँ वरिपरि
यहाँ
मान्छे नबस्नेहरू?
मान्छे नबस्ने 5वटा घर हो के अरे।
5वटा घर।
5वटा घरमा अहिले सबै अब युकेतिर छ के अरे। एउटा यो घरको कान्छा छोरा गोर्खामा छ, उहाँ उहीँ बस्नुहुन्छ।
हजुर। हजुर।
माथिरको चाहिँ बस्ने दुइटै युकेको लौरी युकेतिर बस्नुहुन्छ।
ए, हजुर।
यहाँको यो घर थियो के अरे पहिले, यहाँ यो घर अहिले भत्कियो, भैँचलोले भत्कायो।
हजुर। हजुर।
उहाँ चाहिँ के भन्छ युकेको हो, काठमाडौँतिर नै बस्नुहुन्छ।
हजुर। ए
अब योभन्दा उतापट्टिको
हजुर।
इन्डियाको चाहिँ बस्ने क्याप्टेन हो।
हजुर।
क्याप्टेन अब ऊ गोर्खातिर बस्नुहुन्छ।
गाउँ त छोडे है सबै?
सबै गाउँ छोड्यो। अर्को भाइले, मेरै भाइ हो, दुइटै उतापट्टिको।
हजुर हजुर।
अनि कान्छा चाहिँ चितवनतिर इन्डिया आर्मीको हो, चितवनतिर बस्छ।
हजुर।
यहाँ चाहिँ म एक्लै हो,
तपाईँलाई पनि छोड्न मन लागेन? तपाईँ पनि इन्डियाको सुबदार कि के हुनुहुन्छ होइन?
सुबेदार हो म, इन्डिया आर्मीको सुबेदार हो। तर चाहिँ मलाई के लाग्यो भने म पहिले नै छोड्नु लागेको हो, तर पछि सबै दाजुभाइहरू अब गाउँ छोडेपछि अब हिजो चाहिँ बाउ बाजेको थलो किलो चाहिँ खाली भयो र चाहिँ म यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको भएले मलाई चाहिँ यो ठाउँ छोड्नु मन लागेन कि केही नै यहाँ यो ठाउँलाई चाहिँ केही बनाऊँ भन्ने हिसाबले म यहाँको चाहिँ बस्ने यही ठाउँमा समाजसेवी गर्दै नै बसेँ।
हजुर। हजुर। ए वडा अध्यक्ष पनि हुनुहुन्छ अहिले?
वडा अध्यक्ष नै यही समाजको सेवा गर्दै गर्दै अहिले जनताले चाहिँ बस्ने आफै नै हुनुपर्छ भन्ने नि एउटा चाहिँ मान्छेको चाहिँ धेरै नै कुरोहरू आएले चाहिँ बस्ने वडा अध्यक्ष पनि भएँ। अहिले वडा अध्यक्षको जिम्मेदारी समात्दैछु
फौजीहरू त अलिक सिधा हुन्छ, फौजीहरू त अलिकति सिधा खालको काम मात्रै गर्छ भनिन्छ नि, तपाईँले त राजनीति नै गरिदिनु भयो नेपाल आएर।
हो। अब चाहिँ राजनीति नै नगरे भएदेखि यो ठाउँसम्म आइ नै नपुग्ने थियो।
हजुर।
अब म स्वतन्त्र नै बस्ने, म समाजसेवा नै गरिराखे भएदेखि म अहिले वडा अध्यक्ष बन्ने पनि थिएन होला।
हजुर। नेपाली काङ्ग्रेसबाट चाहिँ तपाईँ वडा अध्यक्ष, यहाँको जनप्रतिनिधि।
म नेपाली काङ्ग्रेसबाट चाहिँ बस्ने अहिले म वडा अध्यक्ष भएँ।
टोल सुनसान छ है, तपाईँको चाहिँ उता होइन घर?
हजुर, मेरो यो तल गए उ त्यो गएरमा पर्छ।
हजुर। मोटर बाटो त आइपुगेको छ अहिले है?
यो मोटर बाटो म पेन्सन आएपछि
हजुर।
नै म आफैले नै खनेको हो। अब ऊ बेलामा सानो थोरै बजेट थियो, तर मैले नि यताउता सही साफाट गरेर नि बस्ने उसलाई ब्याज तिर्नु सक्दैन, मैले स्वाङ चाहिँ मैले चाहिँ दिनु सक्छु भनेर गाविसको पैसाले मात्रै नभएर मैले चाहिँ बस्ने यसरी नै व्यक्तिहरूसँग ऋण लिएर पनि खनेको यहाँसम्म ल्याइ पुऱ्याएँ।
हजुर। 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 माथिको बाटो चाहिँ तपाईँहरूले नै खन्नुभयो?
हजुर हजुर, त्यो माथिको चाहिँ हामीले खनेको।
यो होइन रोड?
हजुर हजुर, यही हो रोड।
यो माथिको। ए
यो अहिले यो बिजुलीको पोल, यो बिजुली पनि मैले आफैले धेरै नै मेहनत गरेँ यो ल्याउनुको लागि, धेरै नै पहल गरेर अनि धेरै भागदौड गरेर अहिले बिजुली नै बस्ने यो जलाउनुलाई चाहिँ जडान गर्नु सफल त भयो।
हजुर।
तर धेरै नै पोलहरू अलि कतिपय ठाउँमा चाहिँ काठको थियो, कतिपय ठाउँ पहिरोले फाल्यो उ गर्यो र नि यसलाई बदली गर्नुको लागि अहिले यहाँ चाहिँ मैले चाहिँ 50वटा पोल झारेको छु।
हजुर। ए अब चेन्ज गर्नलाई।
अब चेन्ज गर्नुको लागि यो 50वटा पोल झारेको छु। जहाँ जहाँ आवश्यकता छ यसलाई चाहिँ फेरि बदली गर्छु।
साबिकको 9वटा वडामा चाहिँ तपाईँ मोटरसाइकलमै पुग्नुहुन्छ त?
साबिकको 9 वडामा पुग्छ, म मोटरसाइकलमा पुग्छ।
हजुर।
टोल टोलमा चाहिँ अब कतिपय ठाउँमा हिँडेर पनि जानुपर्ने हुन्छ। तर यहाँ हाम्रो भौगोलिक के छ भनेको यहाँको चाहिँ बस्ने माटोहरू अलिकति कमजोर पानाको नि भएको र नि अलिकति चाहिँ बस्ने हाम्रो भिरालो ठाउँ भएकोले गर्दाखेरिमा यो धेरै पहिरो जानेको चाहिँ यो बढिराखेको छ।
हजुर।
यसो हेर्दाखेरिमा
हजुर।
यो दुर्गम भएर मात्रै हामीले चाहिँ बस्ने अलिकति यातायात, बत्तीको, अस्पतालको, शिक्षकको कारणले धेरै मान्छेहरू नि बजारतिर नि लाग्यो। तर अहिले चाहिँ बस्ने बत्तीको चाहिँ सुविधा भइरहेको छ। जो हेल्थ पोस्टहरू, स्वास्थ्यहरू अहिले भनौँ भनेदेखि अब नेपालीमा स्वास्थ्य चौकी छ।
हजुर।
अब चाहिँ भिरसिङमा साबिकको 7-8 मा स्वास्थ्य एकाइ खोलिदिएको छ अहिले तत्कालै। केराबारीमा गाउँघर क्लिनिक खोलिदिएको छ। यसमा पनि मैले अहिले चाहिँ केराबारीमा 3टा दरबन्दी, गाउँघर क्लिनिकमा 3टा दरबन्दी ल्याएर चाहिँ बस्ने राखेको छ। अहिले कर्मचारी काम गरिरहेको छ। भिरसिङमा स्वास्थ्य इकाइ खोलेको छ, 2टा कर्मचारी त्यहाँ दरबन्दी छ। अनि नेपालीमा स्वास्थ्य चौकीमा 6वटा चाहिँ बस्ने दरबन्दी छ।
भन्दाखेरि अहिले चाहिँ स्वास्थ्यको लागि पनि धेरै नै सजिलो भइरहेको छ। विद्युत सबै ठाउँमा चाहिँ टोल टोलमा सबै चाहिँ बस्न पुगेको छ। अहिले बाटो कच्ची सडक भने पनि सबै टोल टोलमा साबिकको वडा वडामा टोल टोलमा बाटो पुर्याएको छ। तर यो दुर्गम क्षेत्र भएकोले बारिस आइरहेको छ, तराईमा चाहिँ बस्ने डुब्छ, तर चाहिँ यहाँ चाहिँ पहिरोको अलिकति डर हुन्छ मात्रै हो। तर चाहिँ के हुन्छ भनेदेखि सहरभन्दा यो ठाउँमा बस्नुलाई मलाई धेरै नै बस्ने रमाइलो, स्वास्थ्यलाई पनि धेरै नै लाभ देखिन्छ। किनकि हाम्रो चाहिँ वनस्पत जङ्गल चाहिँ सबै चाहिँ बस्ने यस्तो रमाइलो ठाउँ छ। यसले गर्दाखेरि म छोड्नु नसकेको।
यहाँ त मान्छेहरू पनि कम छ, अब तपाईँको घर मात्रै बाँकी भयो यो एरियामा चाहिँ।
हजुर, म एक्लै छु।
के गाउँ भनिन्छ यसलाई?
ए ओ गैरी कठेरी नि भन्छ, लामा गाउँ नि भन्छ।
हजुर
पहिले हाम्रो बुज्यूहरूको पालामा यहाँ लामाहरू थियो अरे, अनि त्यो कारणले चाहिँ बस्ने लामा गाउँ पनि भन्छ, गैरी कठेरी पनि भन्छ।
हजुर। कति छन् यहाँ जनसङ्ख्या चाहिँ यो गाउँको?
यो गाउँको जनसङ्ख्या माथिल्लो गाउँमा 34 धुरी छ। सङ्ख्या त अहिले धेरै नै बजारतिर नि गइरहेको छ, आउने जाने भइरहेको छ। तल्लो गाउँमा 76 धुरी छ। जनसङ्ख्या चाहिँ अब यस्तै हो, अब दुईवटा तिनवटा दुईवटा तिनवटा भन्दा चाहिँ अब धेरै छैन। किनभनेदेखि आजकल चाहिँ पढालेखा भयो, अनि बच्चाहरू पढाउनुको लागि छोरी बुहारीहरू धेरै नै सहरतिर नै लागिरहेको छ, बसिरहेको छ।
हजुर। हजुर।
यसले गर्दाखेरि सङ्ख्या अलिक कम छ।
यो घरहरू अब खाली खाली हुँदै गएको छ, अब यो घरको मान्छेहरू फिर्ता हुन्छ त, आउँछ त घर?
मेरो यो गैरी कटेरी भन्ने टोलमा त फिर्ता हुनेवाला छैन।
कति घर चाहिँ खाली भएको छ यहाँ चाहिँ?
यहाँ चाहिँ 5वटा घर, किनभनेदेखि साइला बाबुको छोराहरू दुईवटा, अब एउटा गोर्खा बजारमा घर बनाएर बसेको छ, एउटा युकेको लाउरे काठमाडौँतिर छ, उहाँहरू आउने जस्तो देखिन्न, जग्गा जमिन यहीँ छ।
हजुर। हजुर हजुर।
मेरो 3 भाइ हो, 3 भाइमा म सुबेदार पेन्सन निक्ले इन्डिया आर्मीको, म यहीँ छु। अनि मभन्दा मुनिको माइलो भाइ गोर्खा बजारमा ऊ इन्डियाको चाहिँ क्याप्टन भएर आएको हो, गोर्खा बजारमा घर बनाएको छ। कान्छा भाइ चितवन गुन्जनगर 1 मा घर छ, उहाँ नि इन्डिया आर्मीकै नै हो, उहाँ नि आउनेवाला छैन।
हजुर।
काइला बाबुको छोराहरू दुइटै युके लाउरे हो, युकेतिर नै बसेको छ, उहाँहरू आउनेवाला छैन।
तपाईँ चाहिँ सुबेदार वडा अध्यक्ष पनि।
हजुर,
यो गाउँलाई विकास गर्नका लागि चाहिँ तपाईँ लागि पर्नु भएको छ।
म त्यही हो। किनभनेदेखि अलिकति बुझ्ने जान्ने मान्छेहरू सबै बाहिर बाहिर गएपछि यो ठाउँ कसले बनाउने? यसले गर्दाखेरि म चाहिँ यो ठाउँलाई नै केही नै गर्छु भनेर नि म चाहिँ यहीँ बसेको हो। र नि म 28 वर्षसम्म चाहिँ म विदेशको नि विदेश सरकारको सेवा गर्यो, इन्डिया सरकारको भने मैले चाहिँ अब चाहिँ म पेन्सन आएर म नेपाल सरकारको पनि केही सेवा गरौँ भनेर नि म यो गर्दैछु, अहिले हिँड्दैछु।
वडा अध्यक्षको तलब भत्ता पाउनुहुन्छ तपाईँले?
बिचमा दोहोरा चाहिँ बस्ने पहिले एकपालि पाएको थिएँ, बिचमा दोहोरा सुविधा नपाउने भनेर कट भएको थिएँ। अहिले पाउँछ भन्ने चाहिँ कुरो त भएको छ, अहिलेसम्म खै के थाहा छैन मलाई चाहिँ, मैले लिए नि छैन, गएको नि छैन,
अहिलेसम्म तलब भत्ता नि लिनुभएको छैन?
लिएको छैन मैले।
पेन्सनले नै चलाइरहनु भएको छ।
मेरो पेन्सन छ,
अनि घाटा परेन त्यसरी त आफ्नो पेन्सन?
मलाई घाटा पर्दैन, म जनताको सेवा गर्न आएको हो, मैले जनताको सेवा गर्ने हो, मेरो पेन्सनले पुग्छ।
आफ्नो पेन्सन खाएर नै जनताको सेवा गर्ने त?
त्यो त चाहिँ जनताको सेवा गर्ने भनेर म आएपछि त्यो त गर्नै पर्छ। मलाई यो खुसी छ।
कति समय छ अब तपाईँको कार्यकाल?
मेरो अब आउने वैशाखसम्म मेरो कार्यकाल हो, आउँदो वैशाखसम्म मेरो कार्यकाल हुन्छ, त्यहाँबाट सकिन्छ।
यहाँको जनताले चाहिँ कस्तो कस्तो गुनासो लिएर आउँछन् तपाईँ कहाँ चाहिँ?
गुनासो त अब धेरै हुन्छ। एउटा पारिवारिक केसबाडी चाहिँ परिवारको झगडाबाडी लिएर नि धेरै चाहिँ बस्ने, कसैले चाहिँ बस्ने राहत पाइन नि भन्छ, कसैले बस्ने ठाउँ भएन नि भन्छ, अनेक किसिमको चाहिँ बस्ने समस्याहरू आउँछ। जस्तो अहिले चाहिँ बस्ने यस्तो बारिसको बेलामा अस्ति चाहिँ बस्ने पोल ढल्यो पुरा पहिरो गएर, अब त्यसलाई चाहिँ बस्ने बत्ती बाल्नु पाएन, 8-10 दिनसम्म बत्ती आइदिएन, मान्छेलाई धेरै समस्या भयो। तर त्यसलाई चाहिँ बस्ने तत्कालै प्राधिकरणबाट चाहिँ मान्छे बोलाएर अनेक गरेर त्यसलाई बत्ती पनि जडान गर्यो। अहिले बत्ती बालिराखेको छ। कतिपय बाढी पहिरोले चाहिँ बस्ती उठ्ने बेला भइराखेको छ। त्यसलाई चाहिँ मैले अस्ति गएर गाउँपालिकाबाट 10वटा पाल ल्याएर नि बस्न दिएको छ। तिमी चाहिँ बस्ने यो बस्ती सरेर अलग ठाउँमा गएर बस्नु सुरक्षित तरिकाले र यो घरमा नबस्नु भनेर नि मैले चाहिँ त्यहाँ बताइराखेको छ। जस्तो ढाँड त्यो दलित टोलमा। अहिले म भिरसिङ पनि जानु छ 7 नम्बर वडामा।
फेरि जानुहुन्छ?
7 नम्बर वडामा नि त्यो कृषि रोडले गर्दाखेरि त्यहाँ अलिकति जोखिम भइराखेको छ। त्यसले गर्दाखेरि अहिले म त्यो ठाउँमा जाँदैछु।
भनेपछि बिहानदेखि बेलुकासम्म यही जनताकै सेवामा कति घन्टा बेलुकैसम्म लाग्छ होला कहिलेकाहीँ त?
त्यही हो। म बिहान 8 बजेबाट म हर दिन 8 बजे 8:30 बजीतिर म निक्लिएपछि म भरे आउँछु बेलुका।
बेलुका।
मेरो समय छैन कोही। म यति बजेबाट यति बजेसम्म काम गर्ने यस्तो भन्ने त्यो हुँदैन।
कहिलेकाहीँ अलिकता झ्याउ लाग्दैन यो गाउँमा कति बस्नु, जुका आउँछ के आउँछ, झ्याउ घाँस पात होइन, हिँड्नु परेको छ अर्काको दुःख गरेर कहिलेकाहीँ गाली पनि खानुहुन्छ होला।
हो होइन, त्यो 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 सोच्नु भएन, त्यो सोच्नु भएन। म जनताको सेवा गर्नु नै आएको हो।
हजुर।
यही पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। मलाई भोक तिर्खा कोही थकावट मलाई चाहिँ त्यस्तो लाग्दैन।
अहिले त अलिकता राजनीतिक पनि अलिकति स्टेबल छैन नि होइन, केन्द्रीय स्तरमा हेर्दा चाहिँ नेपाली राजनीति हेर्दा चाहिँ व्यर्थ चाहिँ समाजसेवा गरेछु, व्यर्थ राजनीतिमा लागेछु जस्तो लाग्दैन कहिलेकाहीँ?
मलाई त्यो राजनीतिको चाहिँ यस्तो मलाई कोही चाहिँ बस्ने ऊ भएन। मलाई चाहिँ मात्रै के हो भने यो ठाउँको जनताले सेवा पाओस्, यो जनतालाई चाहिँ बस्ने मैले सेवा दिनु सकोस्, यो मात्रै मेरो चाहना हो।
फेरि फोन आयो जस्तो तपाईँको।
फोन त यो त सेकेन्ड सेकेन्डमा आउँछ।
अर्कोचोटि पनि वडा अध्यक्षमा जित्नुहुन्छ तपाईँले?
होइन, म जनताले नै चाहियो र नि बस्ने हुनैपर्छ भन्यो भने त्यो हुनसक्छ, होइन भने मैले जति नै बस्ने जनताको लागि अहिलेसम्म चाहिँ सेवा गर्यो, यो जनताले बुझ्ने कुरा हुन्छ। केराबारी गाविस अहिले चाहिँ सिरान्चोक गाउँपालिका वडा नम्बर 1
हजुर। ए तपाईँ चाहिँ यहाँको वडा अध्यक्ष?
यहाँको वडा अध्यक्ष सुकमान गुरुङ।
हजुर। कस्तो छ त बाटोको अवस्था त गाह्रै होला होइन?
बाटोको अवस्था अहिले यो ग्रामीण सडक चाहिँ अब कच्ची बाटो भएकोले अब हाम्रो यो पहाडी भेगको बाटो
हजुर।
अलि अप्ठ्यारो नै छ।
हजुर।
यो पहिरो जाने कामहरू अनि धेरै नै बस्ने जति साफ गर्यो त्यहीँ बस्ने फेरि पानी परेपछि खोलाइदिन्छ, त्यसले गर्दाखेरि अप्ठ्यारै नै छ।
ए नेपाली स्कुल होइन त?
नेपाली स्कुल
कतिसम्म छ यसमा?
10 क्लास।
10 क्लाससम्म।
हजुर।
+2 खुल्छ कि अब 10सम्म मात्रै हो?
अब +2 को त्यो 8 कोठा चाहिँ बस्न बनाउनु पायो भने +2 खोल्ने चाहिँ मेरो याम छ।
हजुर। ए तपाईँ यहाँको पनि अध्यक्ष, स्कुलको पनि?
अध्यक्ष। हजुर हजुर
ए भित्र जाउँ त, कस्तो छ भित्र? तपाईँको दुवैतिरको अध्यक्ष, वडाको पनि स्कुलको पनि?
हजुर। म वडाको पनि अध्यक्ष हो अनि स्वास्थ्यको नि हो,
हजुर। ए स्वास्थ्यको पनि तपाईँ नै हो?
विद्यालयको पनि हो।
ए गाडीहरू पनि गुड्न थालेछ होइन अहिले त?
अहिले हिँडिरहेको छ यो बाटो यस्तो भयो नि, अन्त त्यो अस्ति अलिअलि सफा गर्दै थियो त्यो पहिरोहरू, त्यसले गर्दाखेरि अहिले गाडी हिँडे।
हजुर। ए कस्तो लाग्छ त तपाईँलाई पहिला पल्टनमा जागिर गर्दा र यहाँनिर चाहिँ सेवा गर्दाखेरि?
पहिले पल्टनमा जागिर गर्दाखेरि पनि म अर्काकै अन्डरमा नि जागिर गऱ्यो होइन। त्यहाँ त चाहिँ धेरै माथि माथि लेभलसम्म नि हुन्छ, यहाँ पनि छ नि।
हजुर, अलि यता यता आउनुहोस् त। हजुर।
तर यहाँ आफ्नै कमानमा चाहिँ वडाभित्र चाहिँ आफ्नै कमानमा चाहिँ सबै कुरो काम गरिरहेको छु।
ए हजुर।
आफ्नो आइडियाले काम गर्नु पर्यो।
आफ्नो आइडियाले काम गर्न सकिँदो रहेछ त?
एकदम चाहिँ काम गर्नुलाई मान्छेलाई चाहिँ यति सजिलो त छैन, तर चाहिँ काम गर्नुपर्छ।
हजुर। हजुर।
काम गर्दै जाँदाखेरि कामले काम सिकाउँछ, सिकिसकेपछि सजिलो नै हुन्छ।
हजुर। यो सिरान्चो 1 पर्यो।
हजुर, सिरान्चोक एक हो। पहिले यहाँ भैँसीको छाप्रो जस्तो थियो। म आउने बेलामा, म रिटायर भएर आउने बेलामा भैँसीको छाप्रो जस्तो देखियो। मलाई चाहिँ साह्रै चित्त बुझिएन।
हजुर। हजुर।
यसले गर्दाखेरि मैले पेन्सन आउने बित्तिकै मेरो तिनवटा एम थियो।
हजुर।
यो ठाउँमा एउटा त यो विद्यालयलाई चाहिँ राम्रो बनाउँछु भन्ने मेरो एउटा एम हो।
हजुर।
दोस्रो कुरो यो ठाउँमा चाहिँ मैले गाडीको बाटो ल्याइ छोड्छु भनेर मैले ल्यायो।
हजुर।
तेस्रो चाहिँ यहाँ मैले चाहिँ गरिब जनतालाई खोले फाँडो ढेँडो भने पनि उज्यालोमा बसेर नि खानु पाओस् भन्ने बत्ती ल्याइन्छु भन्ने चाहिँ मेरो याम थियो।
हजुर। हजुर।
यो तिनवटा कुरोलाई मैले पुरा गर्दै आएको छ।
हजुर।
विद्यालय चाहिँ अझै पुरा गर्न सकेको छैन। अझै पनि मैले यो कुनापट्टिको यो 4-5वटा सोलर छ, यो कम्प्युटरहरू नि चल्छ यसले, त यो पनि लगाइदिएको छु।
हजुर। हजुर।
तर भरे बनाउने बेलामा 8 कोठे बनाउँदाखेरि त्यही नै भत्काएर नै बनाउनु पर्ने हुन्छ।
8 कोठे बनाउँदा
8 कोठे बनाउँदा त्यही नै भत्काएर अनि बनाउनु पर्ने हुन्छ,
त्यसपछि चाहिँ +2 पनि हुन्छ।
प्लस 2 नै हुन्छ। यो भैँचोलो, यो तल्लोपट्टिको यो भैँचोलो जब 72 सालको भैँचोलो गएको थियो, यो गाह्रोहरू सबै भत्किएको थियो।
हजुर। हजुर।
मैले गोर्खा फाउन्डेसनसँग एउटा कन्ट्याक्ट लिङ्क राखेर नि अमेरिकामा छ विजय देवकोटा भन्ने, उहाँको जो संयोजक डाइरेक्टर ऊ हो, उहाँसँग रिक्वेस्ट गरेर उहाँले चाहिँ बसन यहाँ धेरै राम्रो गरिदियो।
हजुर।
यो वाला यो बनाएको यो गोर्खा फाउन्डेसनले बनाइदियो हो।
हजुर। यो।
यो चाहिँ यता पनि थियो अनि यो माथिल्लोपट्टि पनि थियो गोर्खा फाउन्डेसनले।
हजुर। यो नयाँ भवन बनाएपछि यो फुटाउनु भयो यो खालको चाहिँ।
हजुर, नयाँ भवन आएपछि यो फुटायो, यताको नि फुटायो, यताको नि फुटायो, यो बाँकी छ।
ए।
यो गोर्खा फाउन्डेसनले दिएको हो, बनाइदिया हो। वैशाख 1 गते चाहिँ भैँचोलोले दस्तक गरे बिच मैले चाहिँ साउन महिना बसेर यो बनाइसकेको गोर्खा फाउन्डेसनले।
ए पढाइ राम्रो हुन्छ त? सरकारीमा त पढाइ राम्रो हुँदैन भन्छन् नि।
पढाइ राम्रै हुन्छ, त्यो त चाहिँ आफूसँगको कुरा हो। अभिभावक पनि अलिकति सचेत हुनुपर्छ। त्यो मास्टरलाई टिचरलाई मात्रै ऊ होइन, अभिभावकले नि अलिकता चाहिँ पछाडि चासो लिनुपर्ने हुन्छ। समितिले जस्तो म दिनमा एकपालि आएकै हुन्छ, टिचरहरूलाई चाहिँ के गरिरहेछ, कसरी पढाएको छ भन्ने म हर कक्षा कोठामा नै पस्छु। हामी आइदियो भने उनीहरू अलिकति सतर्क रहन्छ। यसले गर्दाखेरि
अनि अहिले त कोरोनाको प्रभाव छ, अब के हुन्छ, पढाइ यहीँबाट हुन्छ कि अनलाइन पनि हुन्छ यहाँ?
अहिले अनलाइन पनि हुन्छ।
अनलाइन चाहिँ कसरी गर्नुहुन्छ यो गाउँमा चाहिँ?
अनलाइन तपाईँको डाटाबाट नै हुन्छ। मैले वडासम्म यहाँ नै जोडिदिने भने अहिले चाहिँ यो पानीले झरीले गर्दाखेरि जोड्नु पाएको छैन। स्वास्थ्यमा जोडेछ, वडामा जोडेको छ, अब यहाँ पनि जोडिदिने हो,
इन्टरनेट जोडिदिनुहुन्छ?
जोडिदिने हो। अब
अहिले चाहिँ यहीँ स्कुलमा पढ्न आउनुपर्छ कि कसरी पढिरहनु भएको छ अहिलेको अवस्था? कि बिदा हो अहिले?
अहिले पढेको छैन। अहिले चाहिँ सरकारको निर्देशन नै के छ भने अहिले स्कुल नखोल्नु भनेको छ।
अहिले बिदा हो?
यसले गर्दाखेरि अहिले पढेको छैन। किताबहरू चाहिँ अस्ति बाँडिदिएँ, किताब ल्याएर सबैलाई बाँडिदिएको छ। घर घरै टोल टोलमा टिचरहरूलाई चाहिँ एउटा ग्रुप ग्रुप बनाएर नि पढाउनु भनेर नि त्यो निर्देशन गरेको छु।
तपाईँले?
हजुर,
ए।
त्यो निर्देशन दिएको छ। कागज किताब चाहिँ बाँडिदियो,
अनि एसएलसीमा फर्स्ट डिभिजन अलिकता राम्रो मार्क्स आउँछ यहाँबाट?
यहाँबाट आउँछ। अब यस्तो दुर्गममा यो एउटा प्रस्तावित स्कुल भए तापनि तपाईँको एउटा चाहिँ काम गरेर कर्मी जेला गरेर काम गरेर खानेको छोराले डिस्टेसन ल्याएको यही स्कुलबाट हो।
यहीँबाट कतिजनाले ल्याए?
यहीँबाट डिस्टेसन ल्यायो। तपाईँको एउटाले डिस्टेसन ल्यायो, त्यो बेला 45 जनाले दिएको, एउटाले डिस्टेसन ल्यायो, 38 जनाले फर्स्ट डिभिजन ल्यायो, 12 जनाले 24 जनाले फर्स्ट डिभिजन ल्यायो, 38 जना उत्रे,
सुधार भएको छ त्यसो भने पढाइ।
38 जना चाहिँ उत्रे। उनीहरूलाई केही उ भएन, एसएलसीमा उत्रे, 12 जनाले फर्स्ट डिभिजन ल्याएको।
अहिले चाहिँ के भयो यो अहिले?
अहिले यो भैँचलो पछि अलिकता किनभने अलिकति लथालिङ्गै भएकोले गर्दाखेरि पढाइ अलिकति कमजोरी भयो। अहिले चाहिँ सुधार हुँदैछ।
अहिले कोरोनाले गर्दाखेरि पनि अलिकता पढाइमा चाहिँ डिस्टर्ब छ। एकदम आनन्द, एकदम चाहिँ आनन्दै छ, राम्रो छ। कतै चाहिँ हल्ला गाल भन्दा यो ठाउँमा चाहिँ यति आनन्द शान्त होइन, यस्तो चाहिँ हरियो वनस्पतहरू कति राम्रो छ नि त।
हजुर। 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 हजुर।
अब जस्तो उता खेत रोपेको छ होइन, कति राम्रो देखिरहेको छ।
हजुर।
यो जङ्गल हेर्नुहोस् कति हरियाली छ चाहिँ बस्नु पुरा।
हजुर।
अब यो उँभो भनेको चाहिँ बस सबै कति राम्रो हरियाली छ जङ्गल उँभो सब राम्रो छ।
हजुर।
अहिले यो वडा कार्यालय यहाँनिर थियो,
हजुर।
यसलाई भत्काएर अब टेन्डर परिसकेको छ, अब सुरु गर्छ। यो झरीले गर्दाखेरिमा ऊ हो, यसलाई चाहिँ यहाँ चाहिँ वडा कार्यालय यहीँ बन्छ,
हजुर। यहीँ ठुलो बन्ने हो?
यहीँ ठुलो बन्ने हो।
ए।
यो कार्यालय यो टेम्पोरेरी भैँचालो पछि नै बनाएको हो।
हजुर।
यसलाई अहिले चाहिँ टेन्डर परेको छ। मैले वडाबाट 55 लाख छुट्याएको हो।
हजुर।
यो बनाउने भनेर अहिले चाहिँ उता आमा पार्टीको घरमा चाहिँ सरेको छ।
ए।
महिला समूहको भवन बनाएको छ नि।
ए, यो महिला समूह।
यो चाहिँ वडा स्तरको चाहिँ महिला समूहको भवन हो यो।
ए, तपाईँकै पहलमा भयो यो?
यो बन्दै यो अहिलेको यही बजेटले चाहिँ बस्ने अस्ति वर्षकै बजेटले चाहिँ बनाएको हो। यसले बनाउँदैछ।
ए।
यो आमा पार्टीको मण्डली आमा समूह भन्छ यो माथिल्लो गाउँको हो। त्यो भवनमा चाहिँ बस्ने सरेको छ अहिले।
यो धेरै ठुलो छ जस्तो है।
यो अहिले नयाँ यो चाहिँ वडा स्तरको चाहिँ यो महिला समूहको चाहिँ भवन हो।
ए, कति लाखको लागतमा हो?
यो यसलाई अहिले मैले 10 लाख मात्रै छुट्याएको छ। त्यो 10 लाखले यति गरेको।
ए, यसमा थप अझै गर्नु बाँकी छ।
अझै बाँकी छ, अझै पैसा हाल्छु
यो त कोठा त नबन्ने भयो होइन यतिले?
अहिले त बन्दैन, अहिले त बन्दैन।
तर साह्रै ठुलो बनाउनु भएको रहेछ नि एउटा हलै।
हरै चाहिँ कोही कोही कार्यक्रमहरू गर्नु पनि राम्रो हुन्छ यसमा।
यो चाहिँ कुन संस्थाले दिएको हो यो? भूकम्पपछि दिएको त होला।
यो भूकम्प गएपछि एमाले संस्थाले दिएको हो यो। उहाँ एमालेको गाउँ पार्टीको अध्यक्ष हो।
ए, हजुर चाहिँ नेपाली काङ्ग्रेस।
त्यो हो। होइन होइन, अहिले ऊ एमालेको।
ए, चुनाव त धेरै लाग्छ होइन गाउँतिर पनि?
हजुर लाग्छ लाग्छ।
कुन त्यो अगाडिपट्टि हो तपाईँको अहिले?
यो दुईवटा ऊ त्यो ढोका देखेछ नि, यो समूहको घर हो, दुइटै जोडेको हो। अहिले चाहिँ हामी यसमा सरेर बसेका छौँ।
सरकारी कर्मचारी पनि यहीँ हो?
यहीँ हो, सबै यहीँ हो। अहिले कर्मचारी अहिले मेरोमा थोरै छ।
हजुर।
अब पहिलेको सचिव गएपछि मेरोमा थाहै सचिव आएको छैन। अहिले चाहिँ दुईवटा, एउटा सचिवले दुईवटा वडा हेरेको छ।
ए।
एउटा चाहिँ जौबारी 8 नम्बर सिरान्चोक 8, एउटा चाहिँ सिरान्चोक 1 यहाँ हेरेको छ।
हजुर।
यसले गर्दाखेरि अहिले कर्मचारी छैन। एउटा कार्यालय साहेब छ, एउटा चाहिँ सामाजिक परिचालकलाई, एउटा चाहिँ सहसचिवको रूपमा काम चलाइरहेको छ।
हजुर। हजुर। ए, तपाईँ कार्यकक्ष यो?
हजुर
त्यो चाहिँ सूचना पार्टी?
हजुर, यो सूचना पार्टी हो। यो झरीले गर्दा पानी बारिसले गर्दाखेरि बाहिर टाँस्नु पाएको छैन। इन्टरनेट यहाँनिर छ, यहाँनिर राखेको छ इन्टरनेट।
गाउँमा पनि इन्टरनेट आइसक्यो होइन त?
ल्याएको छु, इन्टरनेट यहाँनिर राखेको छु।
ए, यो प्रिन्टरहरू, यो फोटोकपीले सबले काम गर्छ त?
गर्छ, यसले काम गर्छ।
यो के के हो यो खास?
यो फोटोकपी हो, यो चाहिँ बस्ने प्रिन्टर हो।
यो प्रिन्टर नि हो, फोटोकपी पनि हो।
हो, त्यही हो, दुइटै काम गर्छ।
ए। ए, यति धेरै सबै सुविधा भइसकेको रहेछ त होइन?
अहिले धेरै सुविधा भइसकेको छ। हामीले कोही पनि डकुमेन्टहरू आफै जानु नभए नि यहाँबाट मेल गरिदिन्छौँ,
ए, यताबाट मेल पनि गरिदिनुहुन्छ?
गरिदिन्छ, सजिलो भएको छ नि अहिले। इन्टरनेट यो नेट राख्यो नि त, यसले गर्दाखेरि सजिलो भयो।
हजुर। तपाईँहरूलाई ढुक्क लाग्यो भने चाहिँ मेल गरिदिनुहुन्छ?
हजुर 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 हजुर।
ए।
हामी जस्तो गाउँपालिकातिर नि कतै नि बस्ने यसो चिठी पठाउनु पऱ्यो भने हामीले चाहिँ यही बारी नै पठाइदिन्छौँ।
ए, पहिला जस्तो हुलाकबाट गरिरहनु परेन।
पहिले जस्तो चाहिँ जानै पर्ने, सबै कुरो हातले लेख्नुपर्ने थियो, तर चाहिँ अहिले धेरै सुविधा भएको छ।
दिनमा कतिवटा साइन गर्नुहुन्छ त?
दिनमा अब ट्याक्कै भन्नै त अब सक्दैन, अब कहिले चाहिँ थुप्रै नै आउँछ, अब सिफारिसहरू यताउता सबै कुरो कहिले थोरै नै आउँछ। तर चाहिँ अहिले यो बर्खाको टाइममा भएर झरी बादल नै भइराखेको छ, कामको चाहिँ बस्ने ऊ भएकोले गर्दाखेरि यति साह्रै त आउँदैन अहिले।
ए, अहिले चाहिँ
मतलब पाँच सातवटा, पाँच सातवटा त आइहाल्छ। कसैलाई चाहिँ बस्ने अहिले के को भन्दाखेरिमा कसैलाई यो झरी बादल धेरै भयो नि त बाढी पहिरोले गर्दाखेरि, त्यस्तोहरूलाई कहिले नि पाल चाहियो भनेको छ, कसैलाई यो वाल उठाइदिए भनेको छ, कसैलाई ग्याबिन चाहियो भनेको छ, कसैले चाहिँ बस्ने बाटो सफा गरिदिए भनेको छ, गाडीवाला यसो सामान ल्याउनुलाई चाहिँ बस्ने आवश्यक हुन्छ, खाद्यान्न सामानहरू, त्यो त्यस्तो त्यस्तोहरू चाहिँ आइरहेको छ।
भूकम्पपछि त धेरै दुःख पायो होइन जनप्रतिनिधिले पनि?
भूकम्पपछि धेरै दुःख पाइयो, किनभने अलिकता पुनर्निर्माणले पनि सही काम नगरिदिएको जस्तो लाग्यो। किन भन्दा पुनर्निर्माणमा 3 पालिसम्म चाहिँ मैले सर्वेक्षण गरेँ, तर जसको आउनुपर्ने त्यसको आइएन।
राहत पाइएन।
राहत भूकम्पको चाहिँ बस्ने यो राहत पाइएन सुविधा, किन भूकम्प सबैमाथि गएको छ, कोही एउटा दुईटाको माथि मात्रै होइन, सबैको घर नै भत्किएको छ, चर्केको छ, त्यो घरमा बस्नु नसक्ने छ। तर चाहिँ के गर्यो भन्दाखेरिमा यो प्राधिकरणले, इन्जिनियरहरूले कहिले चाहिँ बस्ने एउटा परिवारमा 2-3 भाइ छ या एउटा बाउको चाहिँ 2-3वटा छोरा छ, कोहीले आफ्नो खुसीले जग्गा किनेर चितवन बनाएको छ, कोही काठमाडौँ बनाएको छ, कोही कहीँ होला, तर एउटै मान्छे भने पनि यो ठाउँमा बस्नुपर्ने छ नि त। आफ्नो जग्गा जमिन छ, आफ्नो जग्गा जमिनको चाहिँ माया लाग्छ, अब बस्तु भाउ पालेको छ, खेती गरिराखेको छ, त एउटै मान्छे भए पनि उसलाई घर चाहिन्छ। तर चाहिँ बस्ने के गर्यो सरकारले भने तिम्रो भाइको घर चितवनमा छ, दाइको घर चाहिँ बस्ने काठमाडौँ छ भनेर यस्तो यस्तो पत्र मेरो पासमा आयो। यसले गर्दाखेरि यहाँ अलिकति मान्छे दुःखी भयो, सबैले चाहिँ बस्ने राहत पाएन। सबभन्दा पिछडिएको नआएको भने नि केराबारी गाविस वडा सिरान्चोक 1 केराबारी, केराबारीमा चाहिँ जति आउनुपर्ने चाहिँ बस्ने भूकम्प पीडितले पाउनुपर्ने राहत पाइएन।
तपाईँ त अब आर्मी मान्छे, अलिकता गालीसाली गरेर वा जनतालाई अलिकति सुख हुने खालको काम अब प्राधिकरणका चाहिँ कर्मचारीहरूलाई अलिकता उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्नु भएन राम्रोसँग?
मैले मछमा कति चाहिँ बस्ने प्राधिकरणको चाहिँ हाकिमहरू चाहिँ बस्ने धेरै मान्छेहरू डोनर चाहिँ बस्ने जापानबाट पनि आए। मैले उहाँहरूलाई नै सबै भनियो, काठमाडौँमा रहेको भाइयर पोस्टमा रहेको चाहिँ बस्ने जो ओहदेदारहरू छन्, कर्मचारीहरू, उहाँहरूलाई नै मैले सबै भनेको यो कुरो भलै मलाई नदिनु, म इन्डिया आर्मीको पेन्सनवाला हो, म एउटा घर बनाउन सक्छु, मलाई नदिएर केही पनि फरक परेन, तर यो गरिब जनतालाई चाहिँ बस सबैले पाउनुपर्छ भनेर मैले सबै चाहिँ बस्ने रिक्वेस्ट गरेको। मैले यहाँबाट धेरै नै बस्ने पत्रहरू पनि पठाएँ, निर्णय गरेर पठाएँ, तर चाहिँ बस्ने त्यो केही सुनाइ भएन। अहिले 112 जना प्रबलीकरणमा परेको 112 जनाको भर्खर मात्रै त्यसलाई चाहिँ 3 लाखमा परिवर्तन गरेर अहिले तिनीहरूले पाउँदैछ। 1 लाखमा परेको प्रबलीकरणमा 1 लाखमा परेको, तर त्यसलाई परिवर्तन गरेर घर बनाइसक्यो बिचराहरूले, ऋण गरेर भने पनि घर बनाइसक्यो, तर अहिले बल्ल परिवर्तन भएको छ तिनीहरूको 3 लाखमा। कतिपयले पाएको छ, कतिपयले पाएको छैन। त 112 जनाको चाहिँ 1 लाखबाट परिवर्तन भएर 3 लाखमा गयो, तर सबैले पाएको छैन अझै पनि। र नि अन्यथा घर छ भन्ने 39 जना आएको थिए, 39 जनाको नाम लिस्ट मेरो पासमा आयो। त्यसमा 25, 29 जनाले, 28 जना 29 जनाले चाहिँ बस्ने भरेर पठायो, त्यसको कोही सुनाइ भएन। मैले धेरै कुरा गरेँ, त्यसको अलावा पनि कतिपयको चाहिँ पुनरावेदनमा भनेर आयो। पुनरावेदनमा बिचरा गरिब जनताले 1500 1500 तिरेर फर्म भरेर पठायो, तर त्यो पनि अहिलेसम्म सुनाइ भएको छैन, त्यसको रिप्लाई आएको छैन। पुनर्निर्माणबाडी त्यो अहिलेसम्म त्यसको कोही चाहिँ बस्ने रिप्लाई आएको छैन। अन्यथा घर भएको पनि मैले पठाइसकेको छु, अनि पुनरावेदनमा आएको पनि मैले चाहिँ पठाइसकेको छु, त्यसको रिप्लाई आएको छैन। मात्रै अहिले प्रबलीकरणमा जो परेको थियो त्यो प्रबलीकरणको चाहिँ 3 लाखमा परिवर्तन भएर 112 जनाको चाहिँ नाम लिस्ट आइसक्यो। कतिपयले चाहिँ पैसा पनि लिइसक्यो।
पेन्सन आएर चाहिँ के के विकास गर्नुभयो गाउँमा? कति सालमा आउनुभएको थियो?
पेन्सन म 2160 सालमा, 60 सालको दसैँको ताकमा म आयो। त्यो आएर मैले त के सोचेको थियो भने म अब चितवनतिरै नै जाउँ भन्ने चाहिँ विचार गरेको थियो। तर पछि मलाई चाहिँ दाजुभाइले दिदीबहिनीहरूले आफ्नो जिजूबाजेको थलो छोडेर यसरी जानुहुन्न बाबु भन्दाखेरिमा मैले विचार आइगयो मलाई मेरो दिमागमा, वाक्यमा ठिकै भनेको रहेछ, म चाहिँ यही ठाउँमा बस्नुपर्ने रहेछ। साँच्चै सोच्यो भनेदेखि यो ठाउँ एउटा चाहिँ स्वर्गै हो। हाम्रो ठाउँमा कहिले गर्मी हुँदैन, कोही चिजको केही चाहिँ बस्ने यो अहिले सुविधा भन्यो भने अस्पताल, अब चाहिँ स्वास्थ्य चौकी, बाटो, बत्ती, स्कुल भइसक्यो नि त। भनेदेखि मेरो खास गरेर म यहाँ चाहिँ 3टा याम थिएँ। जति पनि पढेलेखा, जति पनि बुझ्ने पैसावाला मान्छेहरू सबै बाहिर बाहिर गयो। अब यो ठाउँ कसले बनाउने? मेरो 3टा याम मैले के राख्यो भन्दाखेरि एउटा त पहिले कुरो यहाँसम्म मैले बाटो ल्याउँछु, एउटा मैले बाटो ल्याएरै छोड्यो त मेरो एउटा याम पुरा भयो। अहिले चाहिँ हर टोल टोलमा साबीको वडा वडामा सबै मैले बाटो पुऱ्याएँ, मेरो याम पुरा भयो। दोस्रो कुरो यो ठाउँमा मैले चाहिँ बत्ती चाहिँ गरिब जनताले आँधेरोमा बसेर भन्दा उज्यालोमै बसेर भात खानु पाओस् भन्ने मेरो एउटा याम थियो। यो बत्ती मैले चाहिँ बस अनेक उ गरेर नि मैले मान्छेसँग ऋण लिएर म पेन्सनले तिर्छु भनेर ऋण लिएर पनि मैले चाहिँ यो ठाउँमा चाहिँ बत्ती जडान गर्नु सफलता भयो। अहिले हर घरमा चाहिँ बत्ती बल्छ, सबैको घरमा। तेस्रो कुरो मैले यो स्कुल बनाएरै छाड्छु, उच्च मावि बनाउँछु भन्ने मेरो याम थियो। पहिले चाहिँ भैँसीको गोठ जस्तो यस्तो चाहिँ टहराहरू थियो, भत्किएको पानी चुने यस्तो थियो। तर अहिले मैले तल थियो, तल ग्राउन्डमा थियो, अहिले मैले माथि सारेर सोलर पनि मैले चाहिँ ल्यायो, त्यहाँ जडान गरेर कम्प्युटरहरू ल्यायो। मैले चाहिँ 25वटा कम्प्युटर पनि ल्याएँ, ल्याएर नि त्यहाँ चाहिँ बस्ने जडान गरेँ। अहिले त मेन लाइन आइगयो। यसले गर्दाखेरि दुईवटा भवन त मैले राम्रो चाहिँ बस्ने आरसिसी बनाउनु न सफलता भयो। अझै पनि मैले 8 कोठे भवन माग गर्दैछ। त्यो भयो भनेदेखि मैले +2 को लागि फेरि अगाडि कदम बढ्छ। र चाहिँ अहिले सडकको लागि भन्दा तलबाट नै कृषि रोड आउँदैछ, त्यो चाहिँ बच्ने सडक विभागले यो 4-5 सालमा त्यो पक्कै ग्राभेल हुन्छ, यो मलाई विश्वास छ। माथि धारापानी बाढी उँधो आउने यता धारापानी बाढी स्वास्थ्य चौकी वडा कार्यालय स्वास्थ्य चौकी हुँदै जानेवाला चेपेसम्म जाने बाटोलाई मैले ग्राभेल पिच गर्नु एकदम आवश्यकता छ।
त्यो सम्भव छ?
त्यो मैले केन्द्रमा नि मैले चाहिँ माग गरेको छ, मैले प्रदेशमा नि माग गरेको छ। त्यो अहिले यो बाटो खनेको भनेको सुरु गरेको म पेन्सन आएको 60 सालमा, 64 सालबाट मैले चाहिँ यो बाटो कच्ची सडक निर्माण गरेको हो। अहिलेसम्म यो स्तर उन्नतिले नै बस्ने ऊ चलिरहेको छ, तर अनि मैले त्यसलाई ग्राभेलसम्म गर्ने मेरो याम छ।
अब तपाईँले चाहिँ के के गर्न बाँकी छ जस्तो लाग्छ यही गाउँमा बसेर, कि अब 5 वर्ष मैले कार्यकाल चलाइहालेँ, अब चाहिँ म आफ्नो सुरु गर्छु भन्ने सोच छ कि गाउँ छोड्ने सोच छ कि के छ तपाईँको?
त्यस्तो होइन, म जबसम्म जीवित रहन्छ तबसम्म चाहिँ बस्ने यो ठाउँको विकासको लागि म पडिराखेको हुन्छ, लागिराखेको हुन्छ। मैले अहिले जति गरेँ, म मेरो कार्यकालमा जति गरेँ, म मेरो कार्यकाल सके पनि मेरो ठाउँमा अर्को आए पनि म विकासको लागि म पछाडि पर्दैन, पछाडि हटेर बस्दैन। म यो ठाउँलाई बनाऊँ भन्ने चाहिँ मेरो जीवितकालसम्म चाहिँ मैले चाहिँ यो प्रयास गरिरहेको छु। मैले चाहिँ पहिले प्राथमिकता बाटोको यो हालत छ, यो बाटोलाई नै ग्राभेल र पिच गर्ने। हर बाटोमा जति चाहिँ मैले चाहिँ बस्ने अहिले टोल टोल चाहिँ जतासुकै पुरेको छ त्यो बाटोलाई ग्राभेलसम्म मात्रै गरिदियो भने पनि यो जनता चाहिँ बस्ने अहिले यस्तो पानी परेको छ, यत्रो झरी भइराखेको छ, चाहिँ बाटो पहिरो गएको छ, बिग्रिराखेको छ, मान्छे चाहिँ बस्ने बिमारी भएर अल्पत्र परिराखेको छ। यस्तो बेलामा पनि एम्बुलेन्स चलाउन सकोस्, जीप चलाउन सकोस्, त्यो बिमारीलाई समयमा चाहिँ बस्ने ठाउँमा पुर्याएर नि उपचार गर्नु पाओस् भन्ने मेरो कुरा हो। अहिले चाहिँ बस्ने स्वास्थ्यमा पनि दुई दुईवटा एम्बुलेन्स आइसकेको छ। एउटा त इन्डिया एम्बेसीबाट आइसकेको छ, हामीले माग गर्यो। एउटा चाहिँ बस्ने युके समाजले चाहिँ बस्ने सहयोग गर्यो, पैसा पठायो, हामीले किन्यो। दुई दुईवटा एम्बुलेन्स हाम्रो चाहिँ स्वास्थ्य चौकीमा छ अहिले। गर्दाखेरिमा स्वास्थ्य चौकीमा मात्रै चाहिँ एम्बुलेन्स भएर भएन, त्योलाई हामीले प्रयोग गर्नु पाउनु पर्यो। जो भन्ने बाटै नजिक बस्ने पुरा भत्किएर नि बस्ने बसेछ भनेदेखि त्यो एम्बुलेन्स त चल्नु सक्दैन। यसले गर्दाखेरिमा अहिले चाहिँ मैले चाहिँ यस्तो पानी आएछ, जेसिबी लगाइराखेको छ, जेसिबी लगायो फर्क्यो, फेरि अर्को पालि फेरि बाटो चाहिँ भत्किन्छ। यसले गर्दाखेरि यो बाटोलाई हर कुना कुना टोल टोलसम्म चाहिँ ग्रेभेल गरिदिन पायो भने यहाँको जनताले सुविधा पाउँछ। अस्ति पनि भर्खरै मैले जेसिबी लगाएर यो बाटो साफ गरेर अहिले जीपहरू एम्बुलेन्सहरू चल्नेसम्म भयो। अझै पनि यत्रो बारिस पानी आइरहेको छ, अब त्यो कति ठाउँमा भत्काइराखेको छ, भत्किराखेको छ। अब त्यसलाई बनाउनु पर्छ। अब बनाउँदै भत्किँदै भत्काउँदै जान्छ नि कति चाहिँ समस्या आउँछ, कतिपयको घरै नै जोखिममा छ। यसले गर्दाखेरि म यो बाटोलाई सबभन्दा पहिले चाहिँ बस्ने ग्रेभेल पिच गर्नु आवश्यकता छ। बाहिर चाहिँ बस्ने गएको जनताहरूलाई कसरी यहाँ भित्र्याउने भन्ने चाहिँ मेरो चाहिँ बस्ने प्रयास छ। किनभनेदेखि बाटो राम्रो बनाइदियो, स्वास्थ्य चाहिँ बस्ने अस्पताल बन्यो, स्कुल राम्रो बन्यो भने, इन्टरनेट जोडिदियो भने बाहिर गएको चाहिँ बस्ने मान्छे पनि बच्चाहरू पढाउनुलाई यहीँ नै गाउँमा नै आउनु सक्छ र नि बस्ने यहीँ ल्याउने भन्ने मेरो प्रयास छ।